दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी गढीमाईको समृद्धि विकासमा गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसाद ज्यू हामीसँग हुनुहुन्छ। विशेष गरेर यहाँको समृद्धि विकास र परिवर्तनमा हिजो कस्तो थियो 8 वर्ष अगाडि र कस्तो बनाउनु त गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसादज्यूले कसरी कस्ता योजना र यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक यी विभिन्नमा समृद्धि, सुखी र सम्पन्न नगरपालिका 8 वर्षमा बनाउनु भयो र अझै त्यस्ता के के योजना छन्, यिनी विविध विषयमा विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपिटिभीमा गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसादज्यू।
धन्यवाद।
विशेष गरेर विकास परिवर्तन समृद्धिको कुरा गर्दाखेरि हजुरले भौतिक पूर्व क्षेत्रमा गढीमाईको उन्नति प्रगतिका लागि बाटो, रोड, पिच, ढलान हिजो कस्तो थियो 8 वर्ष अगाडि, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजनाहरू अगाडि बढाउनु भएको छ हजुर?
अब जस्तै 8 वर्ष पहिला हाम्रो नगरभित्र बाटोको अवस्था पनि उस्तै थियो, जीर्ण अवस्था थियो। विद्यालयमा भौतिक पूर्वाधारको अवस्था एकदम कमजोर थियो। तर अहिलेको अवस्थामा तपाईँको बाटोको अवस्था स्थल गएर पनि हेर्न सक्नुहुन्छ। धेरै ठाउँमा हाम्रो कालोपत्र भइसकेको छ, के अरे ढलान भइसकेको छ।
जस्तै त्यसका क्षेत्रहरू पनि अलिकति बताइदिनु, कति किलोमिटर कुन ठाउँमा कस्तो थियो, कसरी बनाउनु भयो, कसरी कति यही बने होइ संरचनालाई पनि अलिकति बताइदिनुहोस् न।
अब जस्तै हामी नगरबाट चाहिँ वीरनगरदेखि वार्ड नम्बर 8देखि वार्ड नम्बर 7सम्म त्यो के अरे कालोपत्र गरे नगरबाट। त्यसपछि हाम्रो सडक डिभिजनबाट चाहिँ के अरे मलाही टोलदेखि के अरे माधोपुरसम्म हामी के अरे त्यहाँबाट कालोपत्र भयो। त्यसपछि सर्कै डिभिजनबाट हाम्रो वार्ड नम्बर 1देखि समनपुर बजार, हरैयादेखि समनपुर बजार हुँदै हाम्रो वार्ड नम्बर 9 मलाई टोलसम्म कालोपत्र भयो।
हजुर हजुर।
त्यसपछि हाम्रो अहिले हाम्रो बरियारपुर मलाही टोल बजारदेखि वार्ड नम्बर 4 पर्सा टोल हुँदै बलुवा मदनपुर बाँधसम्म, बागमती बाँधसम्म अहिले हाम्रो टेन्डर भइसकेको छ। नाला सहितको कालोपत्र चाहिँ हाम्रो अब सुरु अवस्थामा छ। अब केही दिनमै नै हाम्रो नापजाँच भइसकेको छ, अब सुरु हुन्छ भने।
जस्तो अब यहाँको विकास परिवर्तनका लागि आर्थिक नीति तथा कार्यक्रम टोटल गढीमाईको बजेट कति छ, कसरी विनियोजन गर्नुहुन्छ र आर्थिक समृद्धिका लागि जनताका लागि के गर्नुभयो श्याम प्रसादज्यू?
अब जनताको लागि हामी चाहिँ अब जस्तै हाम्रो नगर चाहिँ बढी चाहिँ कृषिमा नै निर्भर भएको कारणले चाहिँ हामी कृषिमा चाहिँ बढी जोड दिएका छौँ। अब किनभने अरू कुनै व्यापार बिजनेस यताउता धेरै कम मान्छेको मात्रै छ, बढी चाहिँ अक्सरात मान्छे चाहिँ बढीमा बढी मान्छे चाहिँ कृषिमा छ। त्यस कारणले हामी कृषिमा यसपालि बढी जोड दिएका छौँ। अब जस्तै
के गर्नुभयो 1 2 3 गरेर भन्दा कृषिमा के गर्नुभयो?
कृषिमा जस्तै हामी अब प्रत्येक के अरे किसानलाई चाहिँ अनुदानमा के अरे बोरिङ मोटरको व्यवस्था गरे। त्यसपछि हामी विद्युतीकरणको पनि व्यवस्था गर्दैछु र आउँदो दिनमा चाहिँ हामी जुन हाम्रो कृषिमा जुन लाग्ने जुन गर्नुपर्ने विद्युतीकरण त्यो हाम्रो चाहिँ पूर्ण रूपले त नभनौँ तर चाहिँ 75% जति काम हामी चाहिँ फाइनल गर्छौँ।
विशेष गरेर अब शिक्षा क्षेत्रलाई राम्रो व्यवस्थित गुणस्तर बनाउन गढीमाईको उन्नति र क्वालिटी एकदम प्रविधिसहितको शिक्षाका लागि श्याम प्रसादज्यू हजुरले कस्तो चाहिँ शिक्षा कस्तो बनाउनु र नमुना स्कुललाई कस्तो बनाउनु भएको छ हजुर?
नमुना स्कुललाई जस्तै हामी अब के गरेका छौँ, दुईवटा विद्यालयमा बिहानै 6 बजेदेखि हामी चाहिँ कोचिङ सेन्टर निःशुल्क रूपमा सञ्चालन गरेका छौँ। कक्षा 6देखि 10सम्मको विद्यार्थीहरूलाई निःशुल्क र 10 पछि हाम्रो त्यो क्लास जुन रेगुलर जुन हाम्रो सिस्टम छ त्यो सिस्टममा हुन्छ। र हाम्रो के थियो पहिला चाहिँ अक्सर विद्यार्थीहरू धेरै जसो विद्यार्थीहरू 10 8।
सबै नमस्ते। विशेष गरेर आज हामी गढीमाईको समृद्धि विकासमा गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसाद ज्यू हामीसँग हुनुहुन्छ। विशेष गरेर यहाँको समृद्धि विकास र परिवर्तनमा हिजो कस्तो थियो 8 वर्ष अगाडि र कस्तो बनाउनु त गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसादज्यूले कसरी कस्ता योजना र यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक यी विभिन्नमा समृद्धि, सुखी र सम्पन्न नगरपालिका 8 वर्षमा बनाउनु भयो र अझै त्यस्ता के के योजना छन्, यिनी विविध विषयमा विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपिटिभीमा गढीमाई नगरपालिका नगर प्रमुख श्याम प्रसादज्यू।
धन्यवाद।
विशेष गरेर विकास परिवर्तन समृद्धिको कुरा गर्दाखेरि हजुरले भौतिक पूर्व क्षेत्रमा गढीमाईको उन्नति प्रगतिका लागि बाटो, रोड, पिच, ढलान हिजो कस्तो थियो 8 वर्ष अगाडि, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजनाहरू अगाडि बढाउनु भएको छ हजुर?
अब जस्तै 8 वर्ष पहिला हाम्रो नगरभित्र बाटोको अवस्था पनि उस्तै थियो, जीर्ण अवस्था थियो। विद्यालयमा भौतिक पूर्वाधारको अवस्था एकदम कमजोर थियो। तर अहिलेको अवस्थामा तपाईँको बाटोको अवस्था स्थल गएर पनि हेर्न सक्नुहुन्छ। धेरै ठाउँमा हाम्रो कालोपत्र भइसकेको छ, के अरे ढलान भइसकेको छ।
जस्तै त्यसका क्षेत्रहरू पनि अलिकति बताइदिनु, कति किलोमिटर कुन ठाउँमा कस्तो थियो, कसरी बनाउनु भयो, कसरी कति यही बने होइ संरचनालाई पनि अलिकति बताइदिनुहोस् न।
अब जस्तै हामी नगरबाट चाहिँ वीरनगरदेखि वार्ड नम्बर 8 देखि वार्ड नम्बर 7 सम्म त्यो के अरे कालोपत्र गरे नगरबाट।
हजुर हजुर
त्यसपछि हाम्रो सडक डिभिजनबाट चाहिँ के अरे मलाही टोलदेखि के अरे माधोपुरसम्म हामी के अरे त्यहाँबाट कालोपत्र भयो। त्यसपछि सर्कै डिभिजनबाट हाम्रो वार्ड नम्बर 1 देखि समनपुर बजार, हरैयादेखि समनपुर बजार हुँदै हाम्रो वार्ड नम्बर 9 मलाही टोलसम्म कालोपत्र भयो।
हजुर हजुर
त्यसपछि हाम्रो अहिले हाम्रो बरियारपुर मलाही टोल बजारदेखि वार्ड नम्बर 4 पर्सा टोल हुँदै बलुवा मदनपुर बाँधसम्म, बागमती बाँधसम्म अहिले हाम्रो टेन्डर भइसकेको छ।
हजुर हजुर।
नाला सहितको कालोपत्र चाहिँ हाम्रो अब सुरु अवस्थामा छ। अब केही दिनमै नै हाम्रो नापजाँच भइसकेको छ, अब सुरु हुन्छ भने।
जस्तो अब यहाँको विकास परिवर्तनका लागि आर्थिक नीति तथा कार्यक्रम टोटल गढीमाईको बजेट कति छ, कसरी विनियोजन गर्नुहुन्छ र आर्थिक समृद्धिका लागि जनताका लागि के गर्नुभयो श्याम प्रसादज्यू?
अब जनताको लागि हामी चाहिँ अब जस्तै हाम्रो नगर चाहिँ बढी चाहिँ कृषिमा नै निर्भर भएको कारणले चाहिँ हामी कृषिमा चाहिँ बढी जोड दिएका छौँ। अब किनभने अरू कुनै व्यापार बिजनेस यताउता धेरै कम मान्छेको मात्रै छ, बढी चाहिँ अक्सर मान्छे चाहिँ बढीमा बढी मान्छे चाहिँ कृषिमा छ। त्यस कारणले हामी कृषिमा यसपालि बढी जोड दिएका छौँ। अब जस्तै
के गर्नुभयो 1 2 3 गरेर भन्दा कृषिमा के गर्नुभयो हजुर?
कृषिमा जस्तै हामी अब प्रत्येक के अरे किसानलाई चाहिँ अनुदानमा के अरे बोरिङ मोटरको व्यवस्था गरे। त्यसपछि हामी विद्युतीकरणको पनि व्यवस्था गर्दैछु। र आउँदो दिनमा चाहिँ हामी जुन हाम्रो कृषिमा जुन लाग्ने जुन गर्नुपर्ने विद्युतीकरण त्यो हाम्रो चाहिँ पूर्ण रूपले त नभनौँ, तर चाहिँ 75% जति काम हामी चाहिँ फाइनल गर्छौँ।
विशेष गरेर अब शिक्षा क्षेत्रलाई राम्रो व्यवस्थित गुणस्तर बनाउन गढीमाईको उन्नति र क्वालिटी एकदम प्रविधिसहितको शिक्षाका लागि श्याम प्रसादज्यू हजुरले कस्तो चाहिँ शिक्षा कस्तो बनाउनु र नमुना स्कुललाई कस्तो बनाउनु भएको छ हजुर?
नमुना स्कुललाई जस्तै हामी अब के गरेका छौँ, दुईवटा विद्यालयमा बिहानै 6 बजेदेखि हामी चाहिँ कोचिङ सेन्टर निःशुल्क रूपमा सञ्चालन गरेका छौँ, कक्षा 6 देखि 10 सम्मको विद्यार्थीहरूलाई निःशुल्क। र 10 पछि हाम्रो त्यो क्लास जुन रेगुलर जुन हाम्रो सिस्टम छ त्यो सिस्टममा हुन्छ। र हाम्रो के थियो पहिला चाहिँ अक्सर विद्यार्थीहरू धेरैजसो विद्यार्थीहरू 10, 8, 9 मा चाहिँ त्यो बेन्च डेस्कमा बस्थ्यो, बाँकीको बच्चाहरू चाहिँ त्यो आफ्नो त्यो पिर्का सिर्का त्यो भुइँमै नै बस्थ्यो।
हजुर हजुर।
र अहिले त्यो अवस्था छैन, सबैको चाहिँ बेन्च डेस्कको व्यवस्था गरेको छु, अब त्यहाँ बस्ने व्यवस्था गरेको छु, भौतिक भवनको व्यवस्था गरेको छु। अब चाहिँ फिल्डमा चौरमा बसेर पढ्ने अवस्था छैन, भुइँमा बसेर चाहिँ पढ्ने अवस्था छैन।
छैन।
त्यसमा चाहिँ शिक्षामा हामी यो सब गरेका छौँ। र पठन पाठनको लागि पनि अब आवश्यकता अनुसार शिक्षक नभएको कारणले चाहिँ पठन पाठनमा पनि धेरै असर पर्थ्यो। तर हामी यहाँ के गरेका छौँ, त्यहाँ वास्तविक विद्यार्थीको मूल्याङ्कन गरेर विद्यार्थीको सङ्ख्याको आधारमा चाहिँ हामी बाँकीको शिक्षक हामी चाहिँ नगरबाट व्यवस्था गरेर चाहिँ हामी कक्षा सञ्चालन गरिरहेका
विशेष गरेर स्वास्थ्यलाई राम्रो गुणस्तर व्यवस्था बनाउन गढीमाईको हिजो कस्तो थियो 8 वर्ष अगाडि, त्यस पछाडि श्याम प्रसादज्यूले कस्तो गर्नुभयो र अझै अब के गर्नुहुन्छ र नगरमै स्वास्थ्यको व्यवस्था पहुँच पुग्ने गरी कहिलेसम्म बनाउनुहुन्छ बेर साहबज्यू?
छौँ। नगरमा अब जस्तै हाम्रो अब 15 बेडको अस्पताल हाम्रो चाहिँ निर्माणाधीन अवस्थामा छ। यो आर्थिक वर्षभित्र नै हाम्रो चाहिँ पूर्ण रूपले पुरा हुन्छ र हाम्रो जति पाउनुपर्ने सुविधा छ त्यो नगर अस्पतालमा हामी चाहिँ सब के अरे नेपाल सरकारको नीति नियम नै छ। त्यस कारणले हाम्रो चाहिँ केही दिनमै आउँदो यही आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ के अरे त्यहाँ नगरवासीहरूको चाहिँ स्वास्थ्यको अवस्था हाम्रो नगरभित्रै नै हुन्छ भन्ने मलाई विश्वास छ।
विशेष गरेर अब बेरोजगारलाई स्वरोजगार सिपमूलक 8 वर्षमा के कस्ता थिए, के के गर्नुभयो र अझै कसरी औद्योगिकरण र त्यही स्वरोजगारको व्यवस्थापन गर्न श्यामप्रसादज्यूले विशेष योजनाहरू 8 वर्षमा जनताको चाहना इच्छालाई व्यवस्थापन र स्वरोजगारका कार्यक्रमहरू प्रस्तुत गर्नुभयो।
अब जस्तै हामी चाहिँ त्यो बेरोजगार युवाहरूलाई हामी चाहिँ एउटा जनचेतनाको माध्यमबाट, तालिमको माध्यमबाट, जस्तै विद्युतीकरणको हामी चाहिँ तालिम गराए, सिलाइ कटाइको महिलाहरूको लागि तालिम गराएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नै घरमा आफ्नो सिपमूलक तालिम सिकेर कम्तीमा आफ्नो घरमा चाहिँ केही त केही गरौँ।
हजुर हजुर,
ब्युटिसियनको तालिम गराएर अहिले पनि हाम्रो चाहिँ के अरे त्यहाँ बजारमा चाहिँ तिनीहरू आफ्नो बिजनेस व्यापार सुरु गरेका छ।
हजुर हजुर।
त्यस्ता किसिमका जस्तै विदेशै जानुपर्ने छ, सिप नभएको मान्छेलाई त अलपत्र पर्छ। त्यस कारण विदेश जाने युवाहरूलाई चाहिँ हामी एउटा सिपमूलक तालिम सिकाएर चाहिँ यहाँबाट पठाउने गर्दछौँ।
जस्तो अब कृषकको कुरा गरौँ, कृषिलाई प्रविधिसहितको आधुनिकीकरण गर्न चाहिँ के फोकस गर्नुभयो हजुर 8 वर्षमा? काम त हजुरले धेरै गरिदिनु भयो होइन, तर कृषिलाई आधुनिकीकरण र प्रविधिसहितको बनाउन चाहिँ के गर्नुभयो हजुर 8 वर्ष?
कृषिको लागि चाहिँ अब कृषिमा चाहिँ हामी प्राविधिकको हिसाबले चाहिँ जस्तै हाम्रो 1 देखि लिएर 1, 2, 5, 7 अनि 3, 6 हाम्रो पुरै बागमतीको किनारमा तटबन्धमा पर्छ। धेरै धेरै त्यहाँका नागरिकहरूको जग्गा चाहिँ बागमती कटानमा परेको छ र त्यहाँ उब्जाउ उब्जने कुनै हिसाबको छैन। तर हामी चाहिँ विभिन्न सङ्घ संस्थाको सपोर्टमा, सहयोगमा सहजीकरण गरेर चाहिँ त्यसलाई हामी कसरी चाहिँ उब्जाउ, त्यसबाट बाली उब्जाउने भनेर चाहिँ हामी चाहिँ त्यो प्राविधिक हिसाबले चाहिँ त्यहाँ अहिले पनि हाम्रो त्यही कार्यक्रम चलिरहेछ। त्यो बाँझोपन जग्गालाई कसरी हामी उब्जाउ बनाउने, ऊर्जा भूमि बनाउने र यो बागमती जुन अहिले हाम्रो कटान भइरहेछ त्यो यो एकातिर हाम्रो बाढीबाट पनि क्षति नहुने, त्यसलाई चाहिँ कसरी रोक्ने त्यसको लागि पनि हामी गर्दैछौँ।
ऊर्जा भूमि बनाउने।
र त्यो जुन हाम्रो जुन के अरे हाम्रो बगर भएछ त्यसलाई हामी कसरी उब्जाउ जग्गा बनाउने त्यसलाई चाहिँ हामी प्राविधिकरणको हिसाबले चाहिँ हामी चाहिँ लागि परेका छौँ।
सिँचाइको लागि चाहिँ के कस्ता प्रयासहरू भयो हजुर अहिलेसम्म 8 वर्षमा?
सिँचाइका लागि त हामी त तपाईँको मोटामोटी प्रत्येक वार्डमा 100 वटाको दरले चाहिँ हामी मोटर र के अरे बोरिङ जडान गराइसकेका छौँ। अब हाम्रो विद्युतीकरणको लागि चाहिँ धेरै ठाउँमा भइसकेको छ, तर धेरै ठाउँमा भएको छैन। हामी पोलको चाहिँ विद्युतीय चाहिँ पोल जडान त भइसकेको छ, तर त्यसमा त्यो तार सार र त्यो सप्लाई अहिलेसम्म लाइन सप्लाई छैन। तर आउँदो दिनमा हामी यो पनि गर्छौँ।
जस्तो पर्यटकीय क्षेत्र गढीमाई नगरपालिकामा श्यामप्रसादज्यू के के छन् नगर प्रमुखज्यू, र अझै त्यसलाई प्रसिद्ध नमुना अझै देशकै गन्तव्यको एउटा पर्यटकीय हब बनाउन के काम गर्नुभयो, के गर्नुहुन्छ र अझै अब 1 वर्ष 6 महिनामा अब के गर्नु, कस्तो योजना ल्याउनुहुन्छ?
अब पर्यटकीयमा चाहिँ हाम्रो चाहिँ समनपुर भनेको ऐतिहासिक ठाउँ हो र त्यहाँ चाहिँ हाम्रो 1844 कि कति 1800मा चाहिँ हाम्रो नेपाल र भारत ब्रिटिस सरकारसँग युद्ध भएछ।
हजुर हजुर।
त्यसको चाहिँ तथ्याङ्क प्रमाण अहिले पनि छ गढीमाईमा हजुर।
यही गढीमाई भन्ने ठाउँमै हो? हजुर।
र नेपाल सेना हामी चाहिँ पत्राचार गरेका थियो, तर के अरे उहाँले जबसम्म हामी यसको ठोस रिपोर्ट सङ्कलन गर्दैनौँ तबसम्म हामी यसमा केही गर्न सक्दैनौँ भनेर उहाँ चाहिँ छानबिन गर्दा गर्दै हाम्रो कुरा भेट्यो, यहाँको अवस्था पहिचान गरेर अनि नेपाल सेनाको सहयोग र हाम्रो नगरको सहयोग र त्यहाँका स्थानीयका सहभागिताबाट चाहिँ हामी चाहिँ त्यो प्रमाणित गराएर अहिले चाहिँ हाम्रो चाहिँ एउटा चिनाउको रूपमा एउटा पर्यटकीय हिसाबले चाहिँ हामी चाहिँ सेनाको लगानी र स्थानीय सरकारको लगानीमा चाहिँ एउटा पार्क भोलिको दिनमा यहाँ मान्छे आओस्, यहाँ पनि यस्तो यस्तो बेलामा यस्तो यस्तो भएछ भनेर।
आउनु भएन?
र त्यसमा त्यो लडाइँको बेलामा अहिलेसम्म हामी त्यहाँबाट के अरे त्यो बेला चाहिँ उहाँसँग मतलब छुटेको हतियारहरू आज पनि छ, जस्तै तोप, भाला, तलवार अझ पनि त्यो पोखराबाट निस्किरहेछ के।
त्यो हामी नमुनाको रूपमा राखेका छु र त्यसलाई प्रमाणीकरण गराएर चाहिँ हामी चाहिँ अहिले अफिसमा राखेका छु। तोप चाहिँ के अरे वीरगन्जमा छ अहिले।
जस्तो अब वर्तमान अवस्थामा यहाँको पर्यटकीय क्षेत्रलाई नम्बर वान बनाउनु चाहिँ के कस्ता प्रयासहरू, कति लगानी, कुन कुन क्षेत्रलाई परिवर्तन गराउनुभयो?
अब जस्तै हाम्रो गढीमाई, पहिला गढीमाईको नाउँले नै चाहिँ हाम्रो गढीमाई नगरपालिका भएछ।
हजुर।
उहाँ पहिला मन्दिरको अवस्था थिएन, हामी मन्दिर बनाए। मन्दिर बनाएर चाहिँ अहिले जुन प्रकारको जुन हिसाबले चाहिँ हुनुपर्ने छ, अहिले यो देशमा एउटा महागढीमाई सबै पुरै देशमा हालात जान्थ्यो मात्रै यो बारा जिल्लामा गढीमाई।
हजुर हजुर।
तर हामी चाहिँ उहाँलाई पनि के अरे हाम्रो दोस्रो नम्बरमा चाहिँ रौतहटको गढीमाई पनि यहाँ यस्तो छ भनेर हामी चाहिँ चिनाउन प्रयास गरेका छौँ।
जस्तो यहाँका जनताले जुन तपाईँलाई पहिलो कार्यकाल दोस्रो कार्यकालमा अत्यन्तै रुचाउनु भयो, सबैजनालाई छोडेर तपाईँलाई नै माया गर्नुभयो, फेरि पनि गढीमाईका जनताले तपाईँलाई माया गर्नुहुनेछ। अन्तिममा उहाँहरूलाई सन्देश, सुझाव, विशेष मनको आकाङ्क्षा के भन्न चाहनुहुन्छ हजुर मेयर साहबज्यू?
अब उहाँहरूले जुन हामीलाई माया ममता र उहाँको सहयोगबाट उहाँकै गाउँघरमा जुन हाम्रो काम गर्न जुन मौका दिनुभएछ, सेवाको मौका दिनु, अवसर दिनुभएछ, त्यसको लागि म सम्पूर्ण नगरवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
र आउँदो दिनमा पनि हाम्रो यस्तो परिस्थिति कुनै यसो राजनीतिमा अगाडि बढेको खण्डमा उहाँले पुनः सहयोग दिनुहुन्छ भन्ने म विश्वास गर्न।
हस् त न्युज 99 टिभीमा विशेष गरेर गढीमाई नगरपालिकाको अत्यन्तै जनताले मन पराएका रुचाएका मेयर साहबज्यूले 8 वर्षमा यहाँको समृद्धि, विकास, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटकमा त्यसकै नमुना र उत्कृष्ट समुन्नत र सुखी सम्पन्न नगर बनाउन गरिएका प्रयास योजनाहरू न्युज 99 टिभीमा राखिदिनु भएकोमा गढीमाई नगरपालिका मेयर साहबज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.